च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरी भिडियो साथीहरूलाई सेयर गरिदिनुहोला। बोक र भित्ताहरू उपन्यासको पात्रहरूको चरित्र चित्रण। दौलत विक्रम विष्ट। बोक र भित्ताहरू उपन्यासमा थुप्रै पात्रहरूको प्रयोग भएको पाइन्छ। उपन्यासमा प्रयोग भएकाहरूलाई उपस्थितिका आधारमा मञ्चीय र नेपथ्यीय कार्यका आधारमा प्रमुख, सहायक र गौण, प्रवृत्तिका आधारमा सत र असत, स्वभावका आधारमा गतिशील र स्थिर, जीवनचेतनाका आधारमा उच्च वर्गीय र निम्नवर्गीय गरी विभिन्न प्रकारले वर्गीकरण गर्न सकिन्छ। उपन्यासभित्र हर्के साहिला, जगते, चन्द्रे, कुने, जुने, माहुरी साहु, जेठा पुरेत, सेसे मुखिया, भुसतिगे कैदी, कवि अनुहार, भरिया, इन्सपेक्टर, छ्याकै अनुहार, चौलाहा मगन्तेहरू, मन्दिर वरिपरिका हिप्पी अनुहारहरू, छ्याकाचा, छ्याकाचाकी स्वास्नी, हैकम अनुहार, भैँसीपालक, जुगमुठे, जगतेको नोकर बिरे, जगतकी स्वास्नी, सन्की धुनुवा, पुलिसहरू, भैँसी गोठालाहरू, बुढे साहु, ठेलागाडीवालाहरू आदि थुप्रै पात्रहरू मञ्चीय तथा नेपथ्यीय पात्रका रूपमा देखा परेका छन्। यी विभिन्न पात्रहरूमध्ये भूमिकाका दृष्टिले मुख्य रूपमा देखापरेका पात्रहरू हर्के साहिला, जगते, जुने, चन्द्रे र भुने हुन्। यिनै पात्रहरूको भूमिका उपन्यासमा महत्त्वपूर्ण रहेको छ र तिनैको क्रिया प्रतिक्रियाका माध्यमबाट उपन्यास अगाडि बढेको छ। यहाँ यिनै विशेष भूमिका भएका पात्रहरूको चरित्र चित्रण गरिन्छ। हर्के साहिला। हर्के साहिलो उपन्यासको प्रमुख पात्र हो। उपन्यासको आदिदेखि अन्तसम्म उसको भूमिका रहेको छ। कोथेगोरो गाउँमा हुर्केको हर्के सोझो, बलियो, इमान्दार र कर्मठ व्यक्ति हो। वर्गीय हिसाबले ऊ निम्नवर्गको चरित्र हो। ऊ जगतेको बाल्यकालको साथी पनि हो। उसले गाउँमा चितुवासँग समेत लडेर आफ्नो सामर्थ्य देखाएको थियो। बैंकबाट ऋण लिई किनेको भैँसी मरेपछि ऊ ऋणमा डुबी घरखेत गएको थियो। यही आर्थिक समस्यामा परेका बेला जगतेको मिठो बोली र कुटिल चाला थाहा नपाई मिठा सपना बोकेर परिवारसहित ऊ काठमाडौँ आएको थियो। आफ्नो पौरखमा विश्वास गर्ने हर्केले मेहनत गरी घरबारलाई व्यवस्थित गर्न ऊ लागि परेको छ। तर उसको सोझोपनको फाइदा उठाउन जगतेले उसलाई सरकारी गोदामको सिमेन्ट चोर्न लगाउँछ र जगतेको षड्यन्त्रले गर्दा पुलिसद्वारा पक्राउ परी 16 वर्षको जेलजीवन बिताउन बाध्य हुन्छ। 16 वर्षसम्म जेलमा बसी निस्केपछि ऊ पुनः आफ्नी श्रीमती र छोरीसँगै बसेर बाँकी जीवन बिताउने उत्साहका साथ पुरानो पार्टीमा आउँछ। उसले पार्टीमा श्रीमती र छोरीलाई भेट्टाउँदैन। उसले जगतेबाट श्रीमती पहेला गएको झुटो समाचार पाउँछ। यति भएर पनि ऊ जीवनबाट निराश नभई कपडा बुन्ने काममा लाग्छ र काम गरेर जीवन बिताउन थाल्छ। वेला बेलामा मनका पीर शान्त पार्न ऊ रक्सी पियाउने गर्दछ। रक्सी पिएर फर्कदै गरेको अवस्थामा एक दिन बेलुका उसको चन्द्रे र जुनेसँग भेट हुन्छ। उनीहरूसँगै मिलेर उसले दिनहरू बिताउन थाल्छ। चोरी काममा लागेका चन्द्रे र जुनेलाई उसले आफैले भैँसी किनिदिएर सही बाटोमा लगाउँछ। तर उनीहरूको सुखी जीवन देख्न नसक्ने जगतेले उसको भैँसीलाई विष खुवाएर मारिदिन्छ भने जागिरबाट समेत निकाल्ने षड्यन्त्र गर्दछ। यी घटनाले ऊ निकै विरक्त हुन्छ र पार्टीमा चन्द्रे र जुनेलाई पनि निकालिदिन्छ। पछि पुनः भेट भएपछि पश्चाताप गर्दै उनीहरूलाई सँगै राख्छ। जगतेले पार्टी भत्काएर मन्दिर बनाउनका लागि नाप्न आउँदा जुनेका माध्यमबाट आफ्नी श्रीमतीको हत्यारा जगते हो भन्ने उसले थाहा पाउँछ। यो जानकारीले ओमक्रोधले आगो बन्छ र उसको अन्त्यका लागि लाग्दछ। ऊ एक रात जगतको घरभित्र पसी जन्जिर देखाएर उसलाई झ्यालबाट हाम फाल्न बाध्य तुल्याएर मार्छ। उसको सेफमा भएको सम्पूर्ण पैसा लिएर हर्के पार्टीमा गई चन्द्रे र जुनेलाई सबै पैसा दिएर भगाउँछ। आफू भने प्रहरीको गिरफ्तारी कुरेर त्यहीँ बस्छ। कार्यव्यापारका दृष्टिले उपन्यासमा हर्केको भूमिका प्रमुख रहेको छ। ऊ चरित्रका दृष्टिले पनि सत्पात्र हो। उसले आफू जेलबाट फर्केपछि काम गरेरै खान थाल्छ। चोरी काममा लागेका चन्द्रे र जुनेलाई उसले परिश्रम गरेर खानुपर्दछ भनी उनीहरूको वाणीमा परिवर्तन गराउँछ। ऊ परिश्रममा विश्वास गर्ने पात्र हो। स्वास्नी र छोरीको जीवन सुखी र उज्यालो बनाउन चाहने गरिब, सोझो, इमान्दार र परिश्रमी व्यक्तिका रूपमा देखा परेको छ। ऊ कसैलाई लुटेर, कसैको चोरेर, कसैलाई शोषण र अन्याय गरेर होइन, परिश्रम गरेर बाँच्नुपर्दछ भन्ने मान्यता राख्ने पात्र हो। वर्गीय हिसाबले ऊ निम्नवर्गीय पात्रको प्रतिनिधित्व गर्ने पात्र हो। ऊ अनुकूल प्रकृतिको छ। कहिलेकाहीँ आक्रोशित देखिए पनि ऊ मान्छेलाई नराम्रो ठान्ने र नराम्रो गर्ने पात्र होइन। उसले कहिल्यै र कसैलाई पनि षड्यन्त्र र जालकेल गरेन, बरु सधैँ जालझेलको शिकार भइरह्यो।
सधैँ इमान्दार भएर जिउन चाहने हुँदाहुँदै पनि जगतेजस्ता षड्यन्त्रकारीका कारण उसको जीवनमा थुप्रै उहापोह र उथलपुथलहरू आएकाले ऊ गतिशील पात्रका रूपमा देखा परेको छ। जगते। जगते कोथेगोरो गाउँको सामन्त सेसे साहुको छोरो हो। ऊ यस उपन्यासमा खलनायक पात्रका रूपमा देखा परेको छ। ऊ हर्केको बाल्यकालको साथी पनि हो। उपन्यासमा ऊ मिठो बोल्ने र आफ्नो स्वार्थ पूर्तिका लागि अनेक प्रकारका षड्यन्त्र रची जालमा पार्ने धूर्त र फटाहा पात्र हो। उसले जे काम गरे पनि आफ्नो स्वार्थका लागि र अरूको सर्वनाश गर्नका लागि मात्र गरेको छ। आफैले गाउँबाट ल्याएका हर्केको परिवारलाई घरमा राख्दा राख्दै हर्केकी श्रीमतीलाई आँखा लगाएको छ। हर्केलाई चोरी कर्ममा लगाएर षड्यन्त्रपूर्ण तरिकाले 16 वर्ष जेल सजाय भोग्न विवश तुल्याएको छ। हर्केकी श्रीमती भुनेलाई बलात्कार गरेको छ। आफूले मात्र बलात्कार नगरी देह व्यापारमा लाग्न बाध्य पारेको छ। आमाको यौवनको लाभ लिसकेपछि 9 वर्षीया छोरी जुनेलाई बलात्कार गर्ने प्रयास गरेको छ। यी सबै व्यवहारलाई हेर्दा ऊ पाशविक चरित्र भएको दुष्ट र आत्तायी पात्रका रूपमा देखा पर्दछ। जगते व्यक्तिगत स्वार्थका लागि जेसुकै काम गर्न पनि पछि पर्दैन। आफ्नो उन्नतिका लागि चोरी, डकैती र हत्या समेत गर्न तयार हुने आपराधिक प्रवृत्तिको दानवीय पात्र हो। उसले गाउँमै घुसपैठ, लुटपाट र कालोधन्दा गर्दै पैसा जम्मा गरेको थियो भने काठमाडौँ आएपछि दुई नम्बरी धन्दा गर्ने उसको मुख्य कर्म बनेको छ। यसकै परिणामस्वरूप उसले छोटो समयमा ठूलो घरको मालिक भएर चिल्लो गाडीमा टाइसुटसहित हिँड्छ। उसको पहिरन र चरित्रलाई हेर्दा ऊ समाजको बोक्रे भलादमीका रूपमा देखा परेको छ। ऊ समाजको एउटा कल हो। उसका सम्पूर्ण व्यवहारलाई हेर्दा ऊ एक शोषक, फटाहा, दलाल, षड्यन्त्रकारी र भ्रष्ट व्यक्तिका रूपमा देखा पर्दछ। उसले जीवनभरि करतुत मात्र गरेको छ। उसले हर्केको सुन्दर परिवारलाई भताभुङ्ग बनाइदिएको छ। हर्केलाई जेल बस्न विवश तुल्याएको छ। भुनेको हत्या गरेको छ। जुनेलाई बलात्कारको प्रयास गरेको छ र उसलाई घरवार, अभिभावकविहीन एक सडक बालिका बन्न बाध्य तुल्याएको छ। ऊ मिठा कुरा गरी सुमसुम्याएर मुटुमा छुरा रोप्ने अत्याचारी पात्रका रूपमा देखा पर्दछ। जनतालाई ठग्ने, लुट्ने जगते मानवताहीन, कामुक, हत्यारो, बलात्कारी र जाली प्रवृत्तिको पात्र हो। जगते तत्कालीन विकृत राजनैतिक व्यवस्थाको प्रतिनिधि पात्र हो। उसले भ्रष्टाचार गरी अकुत सम्पत्ति कमाएको छ। उसैलाई प्रशासनले संरक्षण दिइरहेको छ। यति मात्र होइन, उसले पुलिस प्रशासन, कानुन व्यवसायी, उद्योगी, व्यापारी र राजनीतिज्ञलाई उपयोग गरी हर्केजस्ता सोझा र गरिब व्यक्तिहरूलाई कानुनको कटघरामा उभ्याएको छ र निर्दोषलाई दोषी साबित गरी आफ्नो स्वार्थ पूर्ति गरेको छ। एकपछि अर्को गर्दै एकातिर अनगिन्ती अपराध गरेका कारण र प्रशस्त सम्पत्ति कमाएका कारण उसमा सुरक्षा र संस्थागत अपराधका लागि उसमा मन्त्री बन्ने महत्वाकांक्षा समेत जागेको छ। यही अनावश्यक महत्वाकांक्षाको शिकार पनि बनेको छ। जेलबाट फर्केको हर्केले बदलाको भावना नलिई परिश्रम गरेर बाँचिरहेकालाई फेरि खुसी खोज्न चाहेकाले अन्तिममा हर्केकै कारण झ्यालबाट हामफाली मर्न परेको छ। अनगिन्ती अपराध गरेकाले ती अपराधले गलेर आत्मबल कमजोर भएकाले उसले आत्महत्या गर्न बाध्य भएको छ। यसरी जगते यस उपन्यासको खलपात्रका रूपमा देखा परेको छ। उद्योगी, व्यापारी, पुलिस, प्रशासन, कानुन व्यवसायी सबैलाई पैसाले किनेर आफ्नो स्वार्थ पूर्ति गर्ने जगते पूँजीवाद सामन्ती समाजको शोषक वर्गको प्रतिनिधि पात्रका रूपमा देखा परेको छ। एकपछि अर्को गर्दै अपराधहरू गरेर भए पनि महत्वाकांक्षा पूरा गर्ने प्रतिकूल पात्र हो। उसको चरित्रमा सुरुदेखि अन्तसम्म कहिल्यै परिवर्तन आएको छैन, त्यसैले ऊ स्थिर पात्र हो। जुने। जुने, जुनेली, हर्के साहिलो र जुनेकी छोरी हो। ऊ बालपात्र र उपन्यासकी प्रमुख नारी पात्र हो। 3 वर्षकी हुँदा जगतेले षड्यन्त्र गरी बाबु हर्केलाई जेल हालेपछि आमाको आश्रयमा बाँच्दै अगाडि बढ्छे। आमालाई बलात्कार गर्दै र वेश्यावृत्तिमा लगाएपछि ऊ 9 वर्षकी पुग्दा नपुग्दै आफूमाथि पनि कुदृष्टि लगाएपछि जगतेको बलात्कारको शिकार हुनबाट बच्न उसको घरबाट भाग्न सफल हुन्छे। त्यसपछि उसका जीवनमा सधैँभरि अप्ठ्यारा र समस्याका दिनहरू मात्र आउँछन्। ऊ कहिले पार्टीमा, कहिले सडकपेटीमा र कहिले मन्दिरमा बेबारिसे जीवन बताउन बाध्य हुन्थे। उसमाथि बलात्कार गर्न आउने केटाहरूलाई ऊ चुप्पी देखाएर लखेट्छे र आफ्नो कुमारीत्व बचाउँछे। ऊ बाँच्नका लागि मात्र चोर्ने र पाकेट मार्ने गर्न थाल्छे। यसै सिलसिलामा उसको चन्द्रसँग भेट भएपछि उसले अभिभावकत्व प्राप्त गर्दछे। उसले चन्द्रेलाई पनि चुन सिकाउँछे। ऊ उपन्यासमा आफ्नो स्वाभिमान बचाइराख्ने र पूँजीपति वर्गको शोषणका विरुद्धमा लड्न तयार हुने सामर्थ्यवान नारीका रूपमा देखा पर्छे।
उपन्यासमा ऊ स्वाभिमानी, आशावादी र नारीका रूपमा देखा पर्छे। जेलबाट फर्केको हर्केसँग भेट भएपछि उसले आफ्नो बाबु हो भन्ने नचिने पनि बाबुसरह आदर गरी आफूले गर्दै आएको चोरी र पाकेट मार्ने काम छाडी परिश्रम गरेर खाने गर्न थाल्छे। उसले भैँसी पाल्न थालेपछि घाँसपात गर्ने, गाईको स्याहार गर्ने, खाना पकाउने, भाँडाकुँडा माझ्ने जस्ता एक असल किसान र गृहिणीका रूपमा देखा पर्दछे। जीवनप्रति आशावादी देखिने जुने भैँसी मरेपछि फेरि बाँच्नका लागि चोरी काममा लाग्छे। ऊ जतिसुकै भोक, कष्ट र अभाव परे पनि हिम्मत नहार्ने नारी हो। उसले दुष्ट जगतेलाई देखेपछि घृणाभाव व्यक्त गर्दछे र आमाको हत्यारा भनी हर्केलाई चिनाउँछे। आफूलाई बाबु भनेर नचिनाए पनि हर्केले आफ्नी श्रीमतीको हत्यारा जगते नै हो भन्ने चिन्नका लागि जुनेले सहयोग पुर्याएकी हुन्छे। यही जानकारीका कारण हर्केले दुष्ट जगतेलाई मर्न विवश पार्छ। यसरी जुने उपन्यासमा निम्नवर्गीय नारीको प्रतिनिधि पात्रका रूपमा देखा पर्दछे। विभिन्न किसिमका षड्यन्त्रको शिकार बन्दै जटिल र कठोर जीवन बिताउन बाध्य भएकी जुनेका क्रियाकलाप प्रतिकूल प्रकृतिका भए पनि ऊ मूलत अनुकूल पात्र हो। उसले चोर्ने र पाकेट मार्ने काम गरेकी छ। यो कुनै धन सञ्चयका उद्देश्यले नभएर पेट पाल्ने बाध्यताले हो। ऊ उपन्यासमा विपन्न, पीडित, असहाय, अशिक्षित तर साहसी, स्वाभिमानी र आशावादी पात्र हो। चन्द्रे। बाबुको भिरबाट खसेर मृत्यु भएको केही वर्षपछि आमाको पनि बिरामीका कारण मृत्यु भई दुहुरो भएको चन्द्रे गाउँका माहुरी साहु र पुरेतको षड्यन्त्रमा परी सम्पूर्ण जायजेथा उनीहरूलाई बुझाएर सानै उमेरमा सहर पसेको पात्र हो। उसलाई धर्म संस्कृतिको जालमा पारी सम्पत्ति आफ्नो बनाइसकेपछि भैँसी चोरको आरोपमा गाउँबाट लखेटेका थिए। काठमाडौँमा आएपछि उसले हर्केको पुरानो पार्टीमा रात बिताउन थाल्छ। निर्दोष हुँदा पनि उसले 3 दिनसम्म पुलिसको थुनामा परी पिटाइ खान परेको थियो। उसको जुनेसँग भेट भएपछि उसले चन्द्रेलाई चोर्न सिकाउँछे र दुवै मिली चोरेर पेट पाल्न थाल्छन्। जेलबाट आएको हर्केलाई खागीको कपडामा देखेपछि पुलिस नै हो भन्ने ठानी डरले भाग्छ। पछि हर्केसँग चिनजान भएपछि जुनेसहित तिनैजना पार्टीमा बस्न थाल्छन्। उसले हर्केबाट अभिभावकत्व पाउँछ र आफ्नो पुरानो चोर्ने बानी छाडेर परिश्रम गरेर खान पाल्छ। हर्केले किनिदिएको भैँसीको राम्रो स्याहार गरी केही समय सुखी जीवन बिताउन थाल्छ। तर आपराधिक मनोवृत्तिको जगतेले भैँसीलाई विष खुवाएर मारिदिएपछि उल्टै चोरीको आरोपमा एकरात थानामा पर्दछ। परिस्थितिले उसलाई फेरि उही पुरानो चोरी कार्यमा फर्कन बाध्य पार्दछ। एउटा घरमा गएर गहना चोरेर ल्याउँछ, तर गहना नक्कली भएकोमा ऊ निराश हुन्छ। ऊ बेला बेलामा माहुरी साहु र पुरेतलाई सम्झेर आक्रोशित पनि हुन्छ। तर तिनका विरुद्धका विद्रोह गर्ने आँट नभएको एक निरीह पात्रका रूपमा देखा पर्दछ। चन्द्रे भावुक प्रकृतिको छ। उसले आहालमा बसेको भैँसीलाई सुमसुम्याउन पुग्छ। विभिन्न प्रकारका अप्ठ्यारा र जटिलताको सामना गर्दै अगाडि बढेको पात्र कार्यका दृष्टिले चोरी गर्ने र पार्केट मार्ने गरेर पनि हर्केको सल्लाहमा ऊ परिश्रमी पनि भएर देखा परेको छ। त्यसैले ऊ आपराधिक मनोवृत्ति र चोरीलाई आदर्श मान्ने पात्र नभई विवशताले मात्र त्यसमा लाग्न परेको हो भन्ने कुरा प्रष्ट हुन्छ। उपन्यासमा उसको भूमिका सहायक पात्रका रूपमा देखा पर्दछ। ऊ चोरी कार्यमा लागेको भए पनि चरित्र परिवर्तन गर्ने गतिशील पात्रका रूपमा देखा पर्दछ। समग्रमा भन्दा चन्द्रे विभिन्न किसिमको विवशता र बाध्यताले सडकमा सयौं निम्नवर्गीय सडकबालकहरूको प्रतिनिधि पात्र हो। जुने। जुने हर्के साहिलाकी श्रीमती र जुनेकी आमा हो। ऊ नयाँ आशा र सुखी जीवनको कल्पना गर्दै कोथेगोरो गाउँबाट लोग्नेका साथमा काठमाडौँ आएकी पात्र हो। ऊ काठमाडौँ आएपछि लोग्नेसँगै जगतेको घरमा बस्न थाल्छे। ऊ भैँसी पालेर आफ्नो जीवनलाई खुसी र सुखी बनाउन चाहन्छे। तर जगतेको घरमा बस्दा बस्दै उसमाथि कुदृष्टि लगाउन थालेपछि त्यसबाट बच्नका लागि लोग्नेलाई भनी पार्टीमा गएर बस्न थाल्छन्। यसले ऊ अत्यन्त पतिव्रता नारीका रूपमा देखा पर्दछे। जगतेको षड्यन्त्रमा परी 16 वर्षका लागि लोग्ने जेल परेको ऊ थाहा पाउँदिन जगतेले अर्कै वेश्या लिएर हिँड्यो भन्ने उसलाई विश्वास लाग्दैन। तर लोग्ने नफर्केपछि उसका दुःखका दिनहरू अझ कठोर बन्दै गए। यही परिस्थितिको फाइदा लिनका लागि जगतेले भुनेका आमा छोरीलाई आफ्नै घरमा लग्यो। जगते बदमास हो भन्ने जान्दाजान्दै पनि जानुले ऊ सोझी र निरीह पात्र हो भन्ने कुरा प्रष्ट हुन्छ। वारम्बारको यो क्रियापछि उसले भुनेलाई व्यापारी र हाकिमहरूसँग पनि देहव्यापार गर्न बाध्य पार्छ। लाचार जीवनबाट वाक्क भएर आत्महत्याको विचार पनि उसका मनमा आउँछ, तर छोरीको मायाले ऊ आत्महत्या गर्न सक्दिन।
एक रात जाड मातिएका बेला आफ्नै काखमा बसेकी 9 वर्षकी छोरीमाथि कुष्टी लगाई बलात्कारको प्रयास गरेपछि त्यसको प्रतिकार गर्दै छोरीलाई भगाउँछे। त्यसको परिणामस्वरूप जगतेले उसलाई झ्यालबाट खसाली मारिदिन्छ। यसरी उपन्यासमा भुने दयनीय पात्रका रूपमा देखा पर्दछे। जीवनलाई सुखी बनाउन चाहे पनि उसका जीवनमा कहिल्यै खुसी आएन। ऊ सधैँ निरीह भएर बाँच्नु पर्न्यो। अर्काको खुसीका लागि आफ्नो सम्पूर्ण सतीत्व सुम्पन बाध्य भएकी कुनै एक निम्नवर्गीय, दुखी, पीडित, असहाय पात्रका प्रतिनिधि हो। ऊ पुँजीवादी समाजमा निम्नवर्गीय महिलाहरूप्रति गरिने अन्यायकी प्रतीक हो। ऊ उपन्यासमा सहायक पात्रका रूपमा देखा परेकी छ। उसको चरित्रमा कुनै परिवर्तन नआएकाले ऊ स्थिर प्रकृतिकी पात्र हो।